हिजो जे भनेको त्यही गरिदिनु भएको छ मलाई त, म त एकदम।
मैले त तपाईँकै कुरा सुनेर मैले नोट गरेर राखेको थिएँ। हजुरले 340 भन्नुभएको थियो, मैले 360 भयो, मतलब अपरेटरले 360
45-50 भनेको थिएँ के अरे, 10 बढी नै गरिदिनु भएको खत्रै लाग्यो।
10 बढी नै हान्यो। अन्तिममा त अनि तल ल्याउन भन्नुभयो, तल पनि ल्याइदियो होइन अपरेटरले।
Very good.
त्यसपछि त लास्टको 2 मिनट चलेन के, अरू केही कुरा होइन त्यहाँ।
भनेपछि हरियै हुन्थ्यो, लास्टको 2 मिनटले फेल खायो।
हरियो 20-20 किताब फालेर
लास्ट
ठिक छ अब।
पनि झारिदिए, नत्र लास्टको 1 लाख किताबले पनि 29 त पुगेको थियो नि, 29सम्म त पुरै खाएको थियो। ठिकै छ।
लास्टमा 3-4 मिनट यसो लास्टमा विनोद भाइ, लास्टमा 3-4 मिनट चाहिँ कहिले चलाउनु भएन क्या, यस्तै गरिदिनु पर्यो।
केही छैन दाइ, बिस्तारै बिस्तारै अब 400 पुन स्टक हो दाइ होइन, त्यो हुन्छ कहिले कहिले त्यस्तो, आत्तिनु हुँदैन।
पहिला मुत्तु गरेर आउनुहोस् हजुरले।
ल जानु त जानु।
ल है नेक्स्ट सर, त्यो अलि जानु छिटो छिटो।
यहाँ 305मा आउट भयो अरे दाइ, अब 325मा भोलि फेरि इन हुने होइन दाइ?
छोरी छोरी हो क्या, छोरी छोरी छोरी।
अब 25मा इन पाइन्छ कि 50मा पाइन्छ कि 300मा पाइन्छ, त्यो त भोलि थाहा भइहाल्छ। भोलि सबैले गिफ्ट पाउँछ जस्तो छ मलाई त लाग्छ, सबै सेयर बिक्री हुन्छ भोलि। के भन्नुहुन्छ जोसेफ सर?
भोलि बिहिबार हो के अरे, अब खै के छ त्यस्तो बिहिबार।
कोब्रा आज नै 900 आइपुग्थ्यो जस्तो लागेको थियो, त्यो 3 मिनट बन्द भएर। कोब्रा आज नै 900 आइपुग्थ्यो जस्तो लागेको थियो, त्यो 3 मिनट बन्द भएर अड्क्यो। मलाई 3 मिनट
आज जुन हिसाबले युटर्न हानेको छ नि निश्चयजी, अब मलाई लाग्दैन कि 900 आउँछ।
त्यही त, आज त्यो 900 आउँछ जस्तो लागेको थियो, त्यो 3 मिनटले रोक्यो क्या दाइ, नत्र त्यो 3 मिनटले गरेर त्यो 900मा आइपुग्थ्यो।
मलाई हिजो मलाई के लाग्छ भने यदि त्यो 2 मिनट तपाईँको त्यो गायब नभएको भए टिएमएस आज 1100 आउँथ्यो कि, त्यो पनि हुनसक्छ है।
त्यो इम्पोसिबल कुरा हो दाइ, त्यो 900मा आउँथ्यो, 900मा।
कस्तो कुरा गर्नुभयो, 950सम्म त खाएकै हो आज। किता कति थियो? 7000 किता थियो जम्मा।
मैले सोचेको थिएँ यो आज 900सम्ममा लास्टमा चाहिँ 900सम्म सबै जाने भयो भन्ने सोचेको थिएँ, मेरो सोच चाहिँ नि।
होइन,
2 मिनटले जे होस् रोक्यो, रोक्यो, कति साथीहरूलाई रोक्यो 2 मिनटले।
क्यालकुलेसन धेरै ठाउँमा गलत यहाँ के देख्छु भने एउटा कुरा के छ भने प्रमोटर सेयरहरू आज सिधेको सङ्केत दिएको छ है मार्केटले। कन्भर्जन नभएको भए यो हुन्थ्यो, यो दाम हुन्थ्यो, तपाईँले यो दाममा पाउनुहुन्थ्यो। कस्तो कुरा गर्नुभयो? 15 लाख किता टोटल, 15 लाख किता सुनिस्यो हजुरले, 15 लाख किता पोजिटिभ इपिएस, पोजिटिभ नेटवर्थ भएको स्क्रिप्ट होइन, तपाईँले 965सम्म आज आयो, आउनु सक्थ्यो हजुरले कन्भर्जन नभएको भए।
त्यही त, मैले त्यही हजुरलाई त्यही सेयर गर्नलाई सोधेँ कि खास चाहिँ। हजुर हजुर। हो
कस्तो कुरा गर्नु? र न्युज पाउनु भएको छैन भने त्यो तपाईँको कमजोरी छ, न्युज छ सबै ठाउँ।
हो। ए
35 दिनको सूचना तपाईँको 15 गते चाहिँ अस्ति नै कम्प्लिट भइसकेको थियो होइन, अनि त्यसपछि कन्भर्जन तपाईँको भएर त्यसको सबै भएर कम्प्लिट भइसकेको छ कि यो।
ए okay okay, thank you sir.
ए बिन भेस्टजी, फेरि मैले भने तपाईँहरूले आफ्नो अलिकति रिसर्च किन गर्नुहुन्न? मात्र आएर यो मलाई अचम्म के लाग्छ भने रिसर्चै नगरिकन, नखोजिकन, नहेरिकन आएर भएको छैन भएको छ भनेर। ए बाबा, हामी भनिरहेछौँ भने त्यहाँ तथ्यका साथमा बोलिरहेछौँ, हामी बोलिरहेछौँ भने हामीले हेरेर बोलिरहेछौँ होइन, किनभने तपाईँभन्दा बढी इफेक्ट हामीलाई हुन्छ त्यसमा। यो कुरा हजुरले बुझिसक्यो। हाम्रो पनि सिओआरबिएल के भन्छ रोक्कामा छ, बुझ्नु पर्यो यो कुरा। कन्भर्जन हुँदा सबैभन्दा बढी असर पर्ने हामी नै हो यहाँ होइन। सो मैले यहाँ त्यस्तै हावा कुराहरू बोलेको छैन होइन, तपाईँहरूले रिसर्च गर्नुहोस् होइन, अनि मात्र थाहा हुन्छ कि कहाँ कन्भर्ट भएको छ। कन्भर्ट भएर पनि त्यसको करिब करिब 3 लाख किता पब्लिकमा आउँछ। हामीले यो समेत क्यालकुलेट गरिसक्यौँ कि तिनीहरूको प्रमोटर जसको कन्भर्ट भएको छ, जो डाइरेक्टर बसेको छ, उनीहरूको 2 लाख किता कन्भर्ट भएको छ, उनीहरूले बेच्न पाउँदैन। त्यो समेत हामी क्यालकुलेसन गरेर बसेछौँ हजुर। त्यसै मार्केटमा सक्सेसफुल हुन त्यति सजिलो छैन नि। त्यस्तो हजुरहरूले सोच्नु भएको छ कि त्यो आजको भोलि यस्तो आयो हावा तालमा किन्यो हावा तालमा बेच्यो भनेर सक्सेस हुन्न कि, अलिकति आफूले रिसर्च गर्नु पर्यो है।
साथीहरू सोध्नु छ है, सोध्नु दाइ आउनु भएको होला। सुनिल सर के छ तपाईँको? शङ्कर दाइ र हाम्रो के आरए भन्ने आउनु भएको रहेछ, के थियो साथीहरूले?
नमस्कार दिपेन्द्र दाई, नमस्कार।
नमस्कार हजुर।
यो दाइ, यो एउटा सोध्नुपर्ने के थियो भने यो जुन हाम्रो अहिले नयाँ नियमहरू आउन लागेको छ नि, यो इन्ट्राडे, सर्ट सेलिङ, यो यिनीहरू यो नयाँ नियमहरू आयो भने बजारलाई कतिको सकारात्मक नकारात्मक कस्तो असर पर्ला तपाईँको विचारमा?
सुनिस्यो, पहिलो कुरा त यो इन्ट्राडे, सर्ट सेलिङ यीहरू भनेको अहिले दिल्ली दूर है, बुझ्नुहोस् होइन।
छैन।
जसको 4 घन्टा टिएमएस राम्ररी चल्दैन, प्री ओपनको तपाईँको मार्केट डेप्थ देखाउँदैन, जसको क्लोजिङ हुँदाखेरि 2 मिनट टिएमएस चलेन, एउटा हाम्रो देश छ, मतलबै छैन यार मान्छेहरूलाई।
जे गर्यो त्यो गर्छ है।
भन्दा के भयो त? 3 घन्टा 58 मिनट त चलेको छ नि, 2 मिनट नचले के हुन्छ होइन त?
अस्ति
2 घन्टा 58 मिनटसम्म गर्न नसक्ने काम 2 मिनटमा के गर्थ्यौ तिमीहरूले भन्छन्।
दाइ अब अस्ति 1000 पोइन्ट घटाएर क्लोजिङ गराइदिएको थिएँ हेर्नु न, त्यस्तो सिस्टम छ नेपालमा, के भन्नु।
त्यही त मैले त्यही भनिरहेको छु त, यो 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 अचम्मको छ। लगानीकर्तालाई हामीहरूलाई मान्छे नै गन्दैनन् पहिलो कुरा त। हामी जुवाडे हो यो राज्यको नजरमा। यो जुवाडेहरूकोबाट कसरी बढीभन्दा बढी ट्याक्स उसुल्ने, कसरी यिनीहरूलाई न्याक्ने, कसरी यिनीहरूलाई थिच्ने भन्ने छ, अरू केही पनि छैन राज्यको नजरमा हामी, होइन?
एकदमै सही कुरा, सही कुरा,
जसरी हाम्रो दसैँमा एउटा बक्रा आउँछ नि, हाम्रो नजरमा त्यो बक्रा के हो? केही पनि होइन, मासु खाने हो त्यसको, त्यति हो, होइन?
सही कुरा, सही कुरा, सही
त्यस्तै राज्यको नजरमा हाम्रो उनीहरूले खुन चुस्ने हो, अरू केही पनि होइन, होइन? सुख सुविधा केही पनि छैन, बाटोमा हिँड्दा रोड छैन, सास फेर्दा राम्रो हावा छैन, पानी खाँदा तपाईँको त्यो पनि किनेर खानु पर्दो रहेछ, होइन?
कुरा। अब पोलिस
काम गर्दा तपाईँले ट्याक्स तिर्दा पनि तपाईँ चोर हुनुहुन्छ भनेपछि यस्तो भाष्य निर्माण हुँदाखेरि देशमा के हुन्छ? र अर्को कुरा तपाईँको प्रश्न, इन्ट्राडे सर्ट सेलिङ आउँदा के हुन्छ? केही हुन्न हजुर, राज्यको रेभेन्यू बढ्छ, राज्यलाई ट्याक्स बढी जान्छ, राज्यलाई ट्रेडिङ गर्दा बढी पैसा पाउँछ र तपाईँ हामी लगानीकर्ता जो त्यसमा राम्रो टाठाबाटा हुन्छन् कमाउँछन्, होइन?
हो
जो अलिकति नराम्रो हुन्छ उनीहरूले घर खेत बेचेर हिँड्छ, त्यति हो कुरा, सिधा कुरा।
अनि न्युज हेर्ने लायकै हुँदैन पहिलो कुरो त, न्युज हेर्ने कुनै पनि लायक हुँदैन है। न्युज हेऱ्यो भने यो देश छोड्न मन लाग्छ, त्यस्तो देश छ। अनि कुन चाहिँ कतिले न्युज आउँछ, न्युजै घुमाएर ल्याइदिने कि
के भन्नु, सुन्नुहोस् नि, जो सांसदहरूलाई बोल्न आउँदैन, हिँड्न आउँदैन, होइन? उनीहरूलाई यो थाहा छैन कि सभामुखलाई के बोल्ने हो, कसरी सम्बोधन गर्ने हो, उनीहरूलाई यो थाहा छैन देशको सीमालाई कसरी निर्धारण गर्ने हो, जसलाई यो थाहा छैन कि जवाफ दिन पाइन्छ कि पाइँदैन भन्ने, बोल्न पाइन्छ कि पाइँदैन, जसलाई यो थाहा छैन, होइन? उनीहरूलाई कुनै नियम लाग्दैन। तर हामी जो लगानीकर्ता व्यापारीहरू छौँ, जसले गर्दा देश चलेको छ, हामीहरूलाई नभएको नियमहरू लगाएर भित्र थुनेर न्यागेर सालेहरूबाट कति पैसा उठाउन सकिन्छ त्यो नियमहरू छ। सम्पत्ति शुद्धिकरण यिनीहरूलाई नलाग्ने गजब कुरा, होइन?
नलाग्ने हो,
हामीहरूले 5 लाख रुपियाँ लिएर तपाईँ हिँड्नुहोस् त भोलि बाटोमा देखाएर प्रहरीलाई समातेर तपाईँलाई स्रोत खोज्छ, तपाईँलाई भित्र हालिदिन्छ।
खोज्छ खोज्छ दाइ, खोज्छ खोज्छ।
घरैको हेरिदिन्छ हौ, घरैको हेरिदिन्छ, घरैको हेरिदिन्छ अहिले।
गाह्रो छ हौ, गाह्रो छ। यो अहिले लगानीकर्ता र व्यापारीलाई त नि अहिलेको सरकारले नि घाँटीमै नेकिएको छ के भन्नु।
घाँटी जिब्रो सब तान्दैन अहिले, कम बिजोग छ अहिले, डराउनु पर्छ छैन अहिले।
यस्तो छ कि लन सर, अहिले वातावरण यस्तो छ कि तपाईँको लगानी गर्दा पनि डराउनु पर्ने कि है, स्रोत खोजेर अनि खोजेर अब दाइलाई सबै कुरा थाहा छ, अनुभव गर्नुभएको छ, हालिहाल्छ हालिहाल्छ, के गर्ने, ज्यादा बोल्नै भएन।
अनि मैले हो नि, अनि मैले ए भोलि लाख खुट्टा किन्ने भने यसले किन्यो कसरी, यसलाई अब यसलाई खुट्टा झार्ने कसरी?
होइन होइन, म एउटा प्रश्नको मलाई सोधिएको थियो।
हजुर प्लिज प्लिज दाइ,
पहिलो कुरा त तपाईँले स्ट्याटस लेख्नुभयो के जोशी 1000 पुग्छ भनेर एउटा स्ट्याटस लेखेको थिएँ प्रश्न चिन्हको साथमा, होइन?
हजुर हजुर
योभन्दा पहिला तपाईँले यति किन्नुभयो, यो को 6 महिनापछि यति बेच्नुभयो। ए बाबा, कहिले न कहिले त किन्छ नि, र 6 महिनापछि बेचेको कुरालाई तपाईँले आज कसरी जोडेर क्वेसन सोध्दै हुनुहुन्छ? पहिलो कुरा त त्यसमाथि केस बनाएर तपाईँलाई थुनियो, होइन? अर्को कुरा क्वेसन कहाँ सोध्यो भने सिओआरबिएल तपाईँले अन्तिममा 80,000 किता खाएर यसको मूल्य कति भयो, 6% बढाउनु भयो भनेर प्रश्न।
हजुर हजुर
ए बाबा, मेरो पैसा, my wish, my money, my life,
जेसुकै गरौँ होइन सर।
होइन?
हजुर हजुर
गजब, यस्तो पनि क्वेसन हुन्छ कहिले? मैले बाकायदा यस्ता क्वेसनहरूको बयान दिएर आएको कि मैले हो मलाई किन्न मन लाग्यो, अन्तिममा किन्न मन लाग्यो, मैले किने, अब यसको के छ, यसको के उत्तर हुनु पर्यो? ल मैले अरू साथीहरूलाई पनि सोधेँ, तपाईँले अन्तिममा 10 किता खाएर कसैले क्वेसन सोध्यो भने 10 किता खाएर 10 रुपियाँ बढाउनु भयो भने यो मेनिपुलेसन हो कि होइन? मलाई अलिकति जवाफ दिइसक्यो त साथीहरूले।
होइन,
त्यो त मेरो मर्जी हो, म जति किन्न पाउँछु नि अन्तिममा गएर,
पैसा।
आफ्नो पैसा हो, जे गर्न पनि पाइहाल्यो नि।
जति तिरेर पनि किन्न पाएन पैसा। त्यो त
म एउटै कुरा भन्छु, एमकेटीको अप्सन हटाउँदा हुन्छ, 3%को 2%को 3% गरिदिएको छ, त्यसलाई एक एक रुपियाँको नियम बनाउँदा हुन्छ, एकपल्टमा 1 रुपियाँभन्दा बढी बढ्न नपाउने। सबै कुरा सिस्टम त उनीहरूको हो नि यार। सिस्टममा बसेर कसैले, नियममा बसेर कसैले बाइसेल गर्छ भने त्यसलाई प्रश्न सोध्ने तपाईँको हो भन्ने मेरो प्रश्न हो कि यहाँ प्रति प्रश्न।
सिस्टममा तिनीहरू खल्ती एउटा निकाल्यो होइन, आफ्नै खल्ती गरे हो होइन, आफ्नो मर्जी हो नि। चाहे त्यो एक मिनट, लास्टको एक मिनट होस्, चाहे त्यो सुरुको एक मिनट सबै
कालो धन भएको कुनै, सुन्नु, कुनै कालो धन भएको भए, कुनै विदेशीको पैसा ल्याएर गरेको भए, कुनै नेताको कालो धन लिएर गरेको भए प्रश्न सोध्नुहोस् नि बाबा, प्रश्न सोध्नुहोस्। आफ्नो कमाएको पैसाले म जे पनि गर्न पाउँछु, त्यो मलाई मेरो संविधानले अधिकार दिएको छ।
सही
राम्ररी बाँच्न पाउने, आफ्नो फेसबुकमा बोल्न पाउने, यो हाम्रो बोल्न पाउने, आफूलाई एक्सप्रेस गर्न पाउने भन्ने संविधानको अधिकार हो। यसलाई कसैले कसरी तपाईँले त्यसमा क्वेसन सोध्न सक्नुहुन्छ? मलाई त्यो अचम्म लाग्छ कि कहिलेकाहीँ।
सरासर नाजायजै कुरा भयो त्यो त होइन दाजु?
संविधानमा टेकेर गर्दाखेरि उनीहरूको नियम कानुनमै बसेर गर्दाखेरि पनि अब प्रश्नहरू गर्ने र तपाईँको कारवाहीको दायरामा ल्याउँछ भने त कसरी बाँच्ने भन्ने कुरा आउँछ क्या।
प्रश्न मात्र होइन हजुर, भित्र हाल्ने र त्यो भित्र हालेको आज 9 महिना बितिसक्यो, फाइल अदालतमा पेस हुन्न, होइन? सम्पत्ति रोक्का छ।
मान्छेले भन्छ यार फाइल त पठाइदिनुहोस्, तपाईँलाई मलाई फटा बोल्नु छ फटा बोल्नुहोस्, तपाईँले भन्नु छ म्यानिपुलेटर, तपाईँले अदालतमा टिकाउनुहोस् नि, अनि हामी कुरा गरौँला नि हामी के हो भनेर, होइन?
एकदम एकदम दाइ।
तर त्यहाँ पठाउँदै पठाउँदैन फाइल, होइन?
हजुर,
सधैँ गएर त्यहाँ हाजिरी दिँदै बस्नुपर्ने यस्तो पनि हुन्छ। कम्तीमा यार मान्छेलाई धेरै दुःख दिनुहुन्न नि, एउटा व्यापारीलाई कम्तीमा व्यापार गर्न त दिनुपर्छ। सबै कुरा रोका। मलाई कसैले भन्छ नेपाल छोडेर भाग भने भाग्छु म, बरु जे सुकै होस् जे सुकै जिन्दगीभरि यहाँ लड्नु परोस् मर्नु परोस्, तर म यहीँ बस्छु।
सही कुरा,
कसैले मलाई हल्लाउन सक्छ?
यो चाहिँ राम्रो,
मेरो देश हो नि, कसै अरूले अरूको देश होइन नि, कसै अरूको देशमा आएर जन्मेर बसेको होइन नि।
सही कुरा, सही
चाहे कसैले मलाई मारवाडी
सही हो दाजु, सही हो।
यो कुरा चाहिँ सही हो, सही कुरा दाइ,
बोलोस् जेसुकै बोलोस् होइन, तर कुरा के हो भने यो देशमा जन्मेर यो देशको लागि काम गर्दाखेरि यो देशमा पैसा कमायो भने के अपराधी भइन्छ? आज म छु, भोलि तपाईँ बन्न सक्नुहुन्छ, पर्सि अर्को कोही, होइन?
सही सही।
भनेपछि हामीले प्रुडेन्ट सिस्टम छ कि छैन त्यसको लागि आवाज उठाउनु, हामीले हाम्रो सिस्टमहरूलाई ठिक गर्नको लागि आवाज उठाउने हो। हामीले यत्रो आन्दोलनहरू के को लागि गर्यौँ आजसम्म, होइन? मार्केटलाई राम्रो गर्नको लागि, होइन? यही आन्दोलनको तपाईँको जरामा उभिएर हरिजी पुग्नु भएन संसद भवन, हाम्रो रोहनजी केन्द्रीय सदस्य रासपाको बन्नु भएन, होइन? यही हाम्रो मेरै इनिसिएटिभमा भएको आन्दोलनमा होइन हजुर। अनि आज आएर त्यही मार्केटलाई हेला गर्ने त्यस्तो त हुन्न होइन।